चोरी, तस्करी तथा विभिन्न घटनामा बरामद गरिएका सवारी साधन भन्सार कार्यालय सर्लाहीमा कुहिन थालेका छन्। लिलाम गर्न ढिलाइ हुँदा करोडौं मूल्य बराबरका सवारी साधन भन्सार कार्यालयमा कुहिन थालेको हो। भन्सार चोरी पैठारीमा संलग्न सवारी साधन विभिन्न समयमा सशस्त्र प्रहरी र नेपाल प्रहरीले पक्राउ गरी भन्सार कार्यालयमा दाखिला गरेका सवारी साधनका पाट पूर्जाहरू काम नलाग्ने गरी कुहिन थालेका हुन्। भन्सार कार्यालयले भने छठ पर्व लगत्तै लिलामी प्रक्रिया अगाडि बढाउने तयारी गरेको जनाएको छ।
यो अलि लिलाम प्रक्रिया चाहिँ अलि झन्झटिलो छ, अलिकति यसको प्रक्रिया लामो छ। अरू निकायसँग पनि हामीले समन्वयन गर्नुपर्छ, यातायातसँग, हामीसँग प्राविधिक, हाम्रो प्राविधिक यातायातको प्राविधिक कर्मचारी हामीसँग छैन, अरू निकायसँग पनि समन्वयन गरेर काम गर्नुपर्ने हुँदाखेरि यसको चाहिँ अलिकति समय चाहिँ लिन्छ। तर यसपालि हामीले चाहिँ अब छठ लगत चाहिँ ठुलो सङ्ख्यामा चाहिँ लिलाम निकालेर चाहिँ यार्डलाई अलिकति खाली गर्ने सोचमा छौँ।
सर्लाही भन्सारमा करिब 600 को संख्यामा दुई पाङ्ग्रे र 25वटा चार पाङ्ग्रे सवारी साधन रहेको कार्यालयले जनाएको छ। सुरक्षाकर्मीले भन्सार कार्यालयमा बुझाइएका सवारी साधन समयमै लिलाम नगर्दा सरकारको ठूलो रकम राजस्व गुम्ने देखिएको छ। भन्सार कार्यालयको पार्किङ क्षेत्रमा खुल्ला आकाशमुनि वर्षौंदेखि राखिएका सवारी साधनमाथि झारपात उम्रिएको छ।